पछि चाहिँ सर्प रेस्क्यु गर्न जाँदैछौँ, त्यो पनि किङ कोब्रा, दुईजना फेरि सँगै भएर होइन।
त्यो पनि हामी दुईजना सँगै है,
ल के कुरा चाहिँ भिडियोमै देखाउँ हामी। राति राति कल आएको छ किङ कोब्राको लागि।
ढलानबाट नजानु भनेको कि जानु भनेको सोल्टीले?
खै भलन जाने बाटोतिर आउनु, हामी बाटोमै छौँ भन्थ्यो र। यिनीहरू नै हो क्या, यही मान्छेहरू नै हो क्या? होइन,
भलान जाने बाटो यही हो दाइ।
भलन जाने बाटो चाहिँ यही भयो नि होइन? यताबाट माथि जाने हो कि
ढलानबाट झर्ने हो कि होइन सोध्न पर्यो यार।
कता छ?
ल ओके, साइलेन्ट है सबै।
किङ कोब्रा
साइलेन्ट है सबै, साइलेन्ट है।
यसले के खाएको रहेछ? के खाएको रहेछ?
के खाएको के हो?
के अब यतिकै बसेको बिचरा लाटो रहेछ।
ए चिसोको टाइम भएको भएर पनि यस्तो हुन्छ क्या। मरेको त होइन,
लाटो रहेछ।
मरेको होइन, जिम्दैछ है यो,
चिसोले हो।
जी छुइदिएको थिएँ मैले।
जिम्दैछ यो, जिम्दैछ।
नजिक नजानु, नजिक नजानु, यता आउनु, यता आउनु, यता आउनु।
अब
तपाईँहरू सर्पबाट टाढा हुनु है, सर्पबाट टाढा हुनु।
ल ल ल ल,
यो सर्पले टोकेको 3 देखि 5 मिनटमा मान्छे मर्छ।
एकछिन सबैजना पर पर बस्दैन है, लामो हुन्छ, भेटिहाल्छ
है।
लामै हुन्छ क्या यो,
लामो हुन्छ।
12 मिटरको त थियो होला यार।
के भन्नु
के खाएको छ यो भित्र यहाँ?
यहाँबाट गर्छ नि है।
राम्रोसँग त नि बिहाको
हेर्नु डिली गर्न त उसहरू
अलि अलि अझै 12 मिटरभन्दा अझै
है, डिली गर्न त उसहरू अनि बल्ल उसहरू न।
12 मिटर, नवीन भाइ उसले सुमनले खुरान्थे
ल अलि टाढा जानु, 12 मिटर चाहिँ होला यार।
भन्दा टाढा कि टाढा टाढा टाढा, अझै अझै टाढा
टाढा जानु,
के अरे ब्लक खोज्नु त, ब्लक।
टाढा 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 टाढा।
ब्लक खोजिदिनु त, ढुङ्गा खाउने खोजिदिनु त।
ढुङ्गा
यो एउटा,
हो त, हो त,
अर्को एउटा यस्तो चाहियो भाइ, दुईटा।
अझै एउटा चाहियो, दुइटा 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 खोजिदिनु न। यो ढुङ्गा
यो नि हुन्न।
ल अब चाहिँ टाढा टाढा बस्दिनु है सबैजना। अनि सुन्नु त, हल्ला नगरिदिनु है, एकैछिन कोही पनि नबोलिदिनु है।
हल्ला नगरिदिनु, एग्रेसिभ हुन्छ अरे।
त्यही भएर मैले अघि नै भनेको नि, कोही पनि हल्ला नगरिदियो भनेर मैले भनेको होइन।
तिमीसँग उस
अब साइलेन्ट भनेको
ल है, ल सबजना शान्त
साइलेन्स गरिदिनु न, चुप्प लगाएर बस्दिनु न, झन् एग्रेसिभ हुन्छ कि।
सबै चुप, सबै चुप। अहिले मैले रेस्क्यु गर्नु लाग्छ, चुप।
हेरेर मात्रै बस्दिनँ है। के अरे एउटा अझ एउटा बत्ती चाहिन्थ्यो यार।
लाइट देखाइदिनु न, एउटा लाइट दिनु न, टर्च लाइट।
एउटा लाइट दिनु न कसै कसै।
यो एउटा लाइट चाहिँ यता एक दुईजना यता बसेर देखाइदिनु है बत्ती है।
यहाँ बस्दै हुन्छ नभए
खोइ कसैको
हुन्छ हुन्छ,
अघिको त्यो टर्च लाइट खै एकदम खतरावाला थियो नि।
ए ल ल ल, ओके।
ल ऊ यहाँ ऊ त्यो भाइलाई
ल साइलेन्ट है,
ए कत्रो ठुलो यार, डेन्जर ठुलो रहेछ त।
धेरै भित्र बस्छ यार।
साइलेन्ट, चुप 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 है।
आयो आयो, ल
आयो आयो,
हट्ने हट्ने,
ए माको तत,
हल्ला नगरिदिनु है।
हल्ला नगर्नु है एकछिन है।
भनेको मान्दैन।
ए डेन्जर ठुलो रहेछ यार, तत माको।
ल हेर्नु है, यसलाई किङ कोब्रा भन्छ है।
ए डेन्जर ठुलो रहेछ यार, लाटो रहेछ बिचरा यार।
होइन चिसोले गर्दाखेरि हो, यो टाइममा धेरै एक्टिभ पनि हुँदैन क्या।
हो ए मा
खोइ फोन दिनु त हाम्रो।
ल अब अघि भनेको को कोले मानेको थिएन, अब हेर यहाँ सबैले हेर। अब
यसको पुच्छर नि चुट्टे रहेछ यार।
हाम्रो फोन कोसँग छ अरे?
मसित
एकचोटि ल्याउनु त।
डेन्जर ठुलो रहेछ।
यो चाहिँ सानै हो, योभन्दा धेरै ठुलो हुन्छ है किङ कोब्रा।
यस्तो सर्प अब हेर, अब यहाँ
यसलाई चिन्ने चाहिँ कसरी भन्दाखेरि यसको ढाडमा यस्तो धर्का देख्नुभएको छ, यो धर्का चाहिँ धर्काले गर्दाखेरि चाहिँ यसलाई चिनिन्छ।
हजुर हजुर,
यस्तो खालको सर्प देख्नुभयो भने चाहिँ जोगिन अनि हामीहरूलाई बोलाउनु है।
त्यो भएर हामीले त्यो मैले किङ कोब्रा त भनेको थिएँ कि
मैले अघि नै भनेको, म 2 घन्टा भइसक्यो यो।
ल ल हट्नु है हट्नु है, राखिदिएँ है त अब।
लाटो रहेछ यार। हो लास्ट लाटो के।
लाटो त अब यस्तै हो यो।
मान्छेकै फेला परेपछि पनि यो पनि त्यस्तै हो।
ल ल ल, रिक्स नलिनु, रिक्स नलिनु।
उसलाई पनि अब होइन, ठिक हो नि। यो अब हजुरहरूले कहाँ लिएर जाने फेरि?
पर भन्दा पनि अर्को साइडमा जस्तो अब हामीलाई खासमा चाहिँ हामीलाई वन विभागले के भनेको हुन्छ भन्दाखेरि चाहिँ 5 किलोमिटरभन्दा टाढा कुनै पनि जनावरलाई छोड्न पाइँदैन भनेको हुन्छ क्या।
अर्को साइडतिर।
के भन्दा उसको चाहिँ त्यहाँनिर हेबिटेट बनिसकेको हुन्छ होइन। जस्तो अब नेपालको मान्छेलाई एउटा बोरामा हालेर अमेरिका लगेर फ्यालिदियो भने त सर्भाइभ गर्न त सक्दैन नि त। त्यही अनुसार हामीले चाहिँ छोड्नुपर्ने हुन्छ। तर 5 किलोमिटरको रेडियसमा फेरि मान्छेको बस्ती नजिक पर्छ भने चाहिँ हामीले त्यहाँ छोड्न मिल्दैन। त्यहाँ चाहिँ जङ्गल हुन पर्यो, त्यो जङ्गलमा लगेर चाहिँ हामीले छोडिदिने हो कि।
जङ्गलमा लगेर फालिदिने, जङ्गलमा लगेर फालिदिने।
अब हामीले यहाँबाट जङ्गल खोज्दै गर्दाखेरि जङ्गल पायो भने चाहिँ हामी जङ्गलमै छोडिदिन्छौँ। अब बस्ती जहाँ पनि हेऱ्यो जङ्गल छ, तर अलिकति 100 मिटरमै बस्ती छ, 200 मिटरमै बस्ती छ भने चाहिँ हामी छोड्दैनौँ त्यस्तो ठाउँमा चाहिँ।
यो अस्ति नै माथि नै समातेको वाला होइन,
माथि भन्नाले मन्दिरभन्दा तल अस्ति नै
त्यो मन्दिरभन्दा तल त्यही त हो त। अनि त्यहाँबाट तल अस्ति 3-4 दिन अगाडि तल देखेको थिएँ कि।
ए होइन, यो चाहिँ हामीले फर्स्ट टाइमसम्म थियौँ। यसको चाहिँ
यो त हामीले पनि देखेको
यो सब
पुच्छरै रहेछ क्या, यसको चाहिँ
फर्स्ट टाइम, मैले देखेको फर्स्ट टाइम यो।
होइन, हामीले त यो समातिरहेको, तर यो सर्प चाहिँ होइन।
समातिरहेको यो वाला चाहिँ भर्खरै आजै देखियो होइन। यसको चाहिँ पुच्छर चाहिँ छुटेको रहेछ। हामीले अहिलेसम्म, मैले चाहिँ अहिलेसम्म पुच्छर छुटेको वाला सर्प चाहिँ रेस्क्यु गरेको छैन किङ कोब्रा चाहिँ। यो चाहिँ अर्कै हो
यस्तो हुन्छ कि हामीले सर्प समातेपछि अहिले फोटो भिडियो खिचिरहेको छौँ नि, किन खिच्छौँ भन्दाखेरि हामीले चाहिँ यो डाटा राख्नुपर्ने हुन्छ कि। अनि हामीलाई एउटै सर्प कतिचोटि समातियो समातिएन थाहा हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ यो सर्प चाहिँ हाम्रो रेकर्डको सर्प चाहिँ होइन कि
होइन, यो सर्प फर्स्ट टाइम देखेको पनि मैले फर्स्ट टाइम हो है यो, हामीले देखेको पनि।
है।
रे ल ल ल, सुन्नु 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 सुन्नु, के सुन्नु?
भनिदिन्छु नि त म है। सुन्नु त, यो सर्प चाहिँ ल सुन्नु है, एकैछिन सुन्नु है। यो सर्पको नाम चाहिँ किङ कोब्रा, नेपालीमा राजगोमन भनिन्छ। अनि हामीले हिन्दू धर्म अनुसार पूजा गर्दाखेरि कालीनाग भनेर पूजा गर्ने उहाँलाई हो है। यही सर्पलाई नागपञ्चमीको दिनमा फोटो टाँसेर पूजा गरिन्छ नि, यही सर्पको पूजा गरिन्छ धर्म अनुसार है। मैले भने होइन, धर्मले भने है। यो सर्प चाहिँ विश्वकै सबैभन्दा लामो अनि विषालु सर्प, लामो पनि छ फेरि विषालु पनि छ। तर नेपालमा यो सर्पले टोकेर मान्छे मरेको रेकर्ड छैन, अहिलेसम्म कुनै पनि रेकर्ड छैन। एकजना बित्नु भएको थियो, उहाँ चाहिँ हामी जस्तै सर्प समात्ने मान्छे नै बित्नु भएको हो। सर्पलाई हातमा खेलाउँदाखेरि चाहिँ टोक्या हो, अनि त्यही भएर बित्नु भएको हो। नत्र अनि यो सर्पले मान्छेलाई टोकेर, अरू सर्पले टोके जस्तै यो सर्पले टोकेर मान्छे मरेको छैन। अनि यो सर्प यो एरियामा हुनुको फाइदा के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्न सक्छ नि त, के भयो त नि यो सर्प यहाँ भएर भन्दा। यसको फाइदा के भन्दाखेरि अरू जुन विषालु सर्प अविषालु सर्पहरू हुन्छ नि, जसले टोकेर मान्छेहरू मरिरहेको हुन्छ नि, तिनीहरूलाई चाहिँ फेरि यसले खाइदिन्छ।
ए
अनि यो सर्प अहिले तपाईँहरूले शान्त छ भन्नुभयो नि, यो साँच्चीकै शान्तै हो फेरि होइन। अहिले चिसोले गर्दा मात्र शान्त भएको होइन कि यो यसको स्वभाव नै शान्त हुन्छ क्या। त्यही भएर नि यसले मान्छेहरूलाई टोक्दैन। यसले चाहिँ हामीहरूलाई टोकेर मार्ने अरू विशाल सर्पहरूलाई चाहिँ खाइदिन्छ, बरु जोगाइदिन्छ हामीहरूलाई होइन। अनि त्यही भएर यो सर्प भनेको चाहिँ एकदम चाहिने सर्प हो, यसलाई चाहिँ राख्नुपर्छ क्या, मार्नु हुँदैन।
अनि यो सर्प फेरि एउटा यस्तो सर्प हो, एउटा मात्रै यस्तो सर्प हो जसले चाहिँ गुड बनाउँछ, अन्डा पार्छ है। गुड बनाएपछि त्यसमा अन्डा पार्छ, अनि त्यहाँ आफै बसेर 90 दिनसम्म त्यो गुडलाई कुरेर अनि त्यहाँबाट अन्डाबाट बच्चा निस्किन्छ भन्ने थाहा पाएपछि बल्ल त्यो गुड छोडेर जान्छ। अरू कुनै पनि सर्पले त्यस्तो गर्दैन फेरि है। त्यही हो है, यो सर्पहरू चाहिँ मार्नु भएन। अनि यदि बाइचान्स कसैले मारिहाल्योमा है, अब हामीले त्यस्तो तपाईँको घरभित्रै पसेछ, तपाईँलाई टोक्नै लाग्यो, गाह्रै भयो होइन, अब त्यस्तो कन्डिसनमा छुट्टै कुरा भयो। नत्र नर्मली तपाईँहरू घाँस दाउरा गर्न जाँदाखेरि हानेर मार्ने अथवा ढुङ्गाले हानेर मार्ने त्यस्तो केही गर्नुभयो भने चाहिँ वनको अभियोग लाग्न सक्छ तपाईँहरूलाई। वनको अभियोग भनेको सायद तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, थाहा नै छ होला, छोरालाई लागेको वनको अभियोग नातिसम्मलाई पुग्छ है। त्यही भएर चाहिँ नमारिदिनु होला है।
ल ल ल साथी सबै चलो चलो। अब।
सुमनले भन्थ्यो कि टुर जाने बेला भइसक्यो। त्यहाँबाट।